नमस्ते अनि गुड इभिनिङ एभ्रीवान। तपाईँहरू हेर्दै हुनुहुन्छ योहो Connection only on Yoho TV HD र म तपाईँको होस्ट क्रिस्टिना आज पनि आइसकेको छु तपाईँहरूसँग कनेक्सन बिल्ड गर्नको लागि, because you guys already know this is Yoho Connection and I'm here to build a connection with all of you guys. Number will be scrolling on the screen shortly, but म अहिले भन्दै गर्छु, number is 4487641। तपाईँले कल गर्न सक्नुहुन्छ र हामी मजाले गफ गर्न सक्छौँ र त्यसका साथसाथै you guys can also suggest or dedicate the songs we are gonna play for you guys. र I am feeling like अहिले चाहिँ everybody is in rush, किनभने if you're watching from Kathmandu then you know that भोलिबाट लकडाउन हुने जस्तो कुरा भइरहेको छ। If you guys don't know then I'm letting you know, किनभने एकदमै हल्ला चाहिँ छ, बट I don't एकदम कन्फर्म अफिसियल न्युज चाहिँ भनेर मैले सुनेको छुइनँ, but I think most probably भोलिबाट वान विकको लागि हो कि त्यस्तो त्यस्तो टाइपको लकडाउन हुन्छ भनेर सुनेको छु। So I think let's talk about that if you're from Kathmandu then, but तपाईँ काठमाडौँबाट हुनुहुन्न भने पनि we can talk about anything else. We can just keep any topic we wanna talk about. I think we should just talk about Teej. तपाईँहरूको तिजको प्रिपरेसन कसरी चलिरहेको छ, कतिजना लेडिजहरू I think they're pretty much excited for Teej, अनि सो त्यसको बारेमा कुरा गर्न मिल्छ। सो कल चाहिँ गर्दै गर्नुहोला। Number will be scrolling on the screen shortly. So now it's time for our opening music video. Hope you guys enjoy it. Welcome back guys. After that music video, hope you guys enjoy it. We'll still be playing few more songs, but I think we have a caller now. उहाँसँग कनेक्ट हौँ। को हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? हेलो, लक्ष्मीजी बोल्दै हुनुहुन्छ मनाङबाट।
हजुर। हजुर। हजुर, अब फोन नगरौँ भने नि एकदिन मिस, एकदिन भनौँ न, फोन नगरेसम्म चित्तै नबुझ्ने रहेछ क्या, के गर्ने होला।
केही छैन, कल गर्नु न। हजुरको कल त हामीले एभ्री डे उठाउने नै छौँ र तपाईँ आज फर्स्ट कलर हुनुहुन्छ। सो मैले चाहिँ बेसिकली आज के को बारेमा कुरा गर्ने भनेर खासै कुरा राखेन। मलाई चाहिँ तपाईँलाई थाहा छ कि छैन, भोलिबाट काठमाडौँ पनि लकडाउनमा जाने जस्तो हल्ला छ र I think pretty much यो 100% टाइपकै स्योर नै हो, किनभने मान्छे एकदमै स्योर टाइपकै हल्ला छ। अफिसियल न्युज त आइसकेको छैन, तर झन्डै झन्डै स्योर नै हो जस्तो छ। सो तपाईँलाई चाहिँ के लाग्छ यसबारे?
हजुर। खैले मैले अघि बिहान हेरेको थिएँ समाचार त समाचारमा चाहिँ भदौको 10 बजीसम्म चाहिँ बन्द हुने भनौँ न, बेलुकाको 11 बजीसम्म निषेध जारी छ भनेर सुनेको थिएँ के अरे।
मैले पनि त्यस्तै सुनेको थिएँ, तर मैले न्युज मार्फत होइन, मैले चाहिँ हल्ला मार्फत सुनेको थिएँ, किनभने म चाहिँ खासै यस्तो न्युजहरूमा अपडेटेड हुने खालको मान्छे चाहिँ परेन होइन लक्ष्मीजी।
10 बजीसम्म। हजुर।
सो मैले अब हजुर
मैले समाचारमै हेरेको थिएँ बिहान, यही यो कनेक्सन मार्फत हेरेको थिएँ क्या।
हजुर
अनि त्यो के भन्छ, हाम्रो राष्ट्रकवि अब माधव प्रसाद घिमिरेको अब निधन भएको यो समाचार अब दिएको थियो नि त समाचारमा, अनि त्यही सम्बन्धी हेरेको थिएँ। अनि त्यो समाचार मार्फत थाहा पाएँ कि।
हजुर हजुर, भनेपछि ठिकै छ। अब कोरोनाहरू यस्तो बढिरहेको छ, I think lockdown कुनै वेमा ठिक पनि हो, तर आज चाहिँ मैले के नोटिस गर्दाखेरि चाहिँ अब भोलिबाट लकडाउन हुने जस्तो कुरा थियो नि त, र मान्छेहरू चाहिँ पुरै प्रिपेयर थिए क्या। अब लक्ष्मीजी, मान्छेहरू एकदम बेसी आज चाहिँ ट्राभल गरेर जस्तो लाग्यो। अब अहिले पनि सामानहरू किन्नलाई पसलहरू अलिक भिडभाड भएको जस्तो हुन्छ नि, प्रिपेयर लकडाउनको लागि प्रिपेयर हुनलाई के घरमा बस्नको लागि अरू केही अब सानोतिनो कामहरू छ, अरू ब्याङ्कतिर जानु छ भने नि I think अलिकति मान्छेहरू आज चाहिँ अलि अरू बेलाभन्दा बेसी हिँडिरहेको थियो। I think because भोलिबाट यस्तो अलि लकडाउन स्ट्रिक्ट हुने कारणले नै होला आज मान्छेहरू यति धेरै नै थिए। मैले युजली चाहिँ हजुर
मैले सुनेको चाहिँ अब हुन्छ नि त, यो के भन्छ, कारबाही हुन्छ नि दिदी, यो कारबाही त्यो उल्लङ्घन गर्छ नि त भनौँ न, त्यो अब सरकारको नियम उल्लङ्घन गर्छ नि त जो कोहीले पनि, उसलाई चाहिँ कति एक महिनासम्म चाहिँ जेलमा राख्ने भनेर भनेर रहेछ कि। यसो भनौँ न, अब सरकारले सम्झाए पनि जबरजस्ती हुन्छ नि त। अब कोही कोही त अब नमान्ने आफ्नै इच्छाले गइरहेको हुन्छ नि त, अब काम भए नि नभए नि गइरहेको हुन्छ नि त। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ अनि नमान्यो भने चाहिँ अनि जेलमा एक महिना जति राख्ने कुरा गरिरहेको छ क्या, अलिक समाचारमा हेरेको त्यो भन्दै थियो।
हुन त अब हाम्रै लागि गरेको होइन लक्ष्मीजी, सो हामीले केही कम्प्लेन गर्नु पनि पाउँदैन, किनभने यो एकदम अहिलेसम्म भ्याक्सिन टिपिकली नआइसकेको भाइरस हुँदाखेरि पनि हामीले यस्तो यस्तो लकडाउनहरू I think important नै छ। अनि अब मान्छेहरू जो जसले फलो गर्दैन उहाँहरूलाई हल्का पनिस गर्न पनि it's important, किनभने लास्टमा अब हाम्रै लागि गरेको हो नि त होइन लक्ष्मीजी?
अब हाम्रै लागि गर्नुभएको हो सरकारले, अब उनीहरूले नै नबुझेपछि होइन, भनौँ न जनताले नै नबुझेपछि अब बिचरा सरकारले मात्र गरेर नै के नै हुन्छ र होइन।
अँ हजुर
अब फर्स्ट अफ अल आफ्नै आफूले नै आफ्नो भित्र मनैदेखि नै होइन बुझ्नु पऱ्यो नि त, आफ्नै व्यक्तिगत भनौँ न आफूले नै बुझ्नु पऱ्यो नि त है, यो मेरो लागि मात्र होइन, यो सरकारको लागि मात्र पनि होइन, यो सबै समाज राष्ट्र भनौँ न यो देशकै लागि हो भनेर चाहिँ सोच्नुपर्छ क्या।
हजुर। एक्ज्याक्टली। सो ठुल्ठुलो कन्ट्रिजहरू त सफरिङ they are, अब भनौँ न यत्रो ठुल्ठुलो कन्ट्रीहरू त they are not being able to recover from this भनौँ न डिजास्टर होइन। सो बट हामी त सानो कन्ट्री छौँ, प्लस अलिकति हाम्रो एभ्रिथिङ पनि हल्का हल्का मिसम्यानेज नै छ। सो हामीले चाहिँ I think आफू नै केयरफुल हुनुपर्छ सकेसम्म, किनभने यो I think I don't know है अब के हुन्छ, बट सकेसम्म चाहिँ छिटै एन्ड होस् जस्तो मेरो भित्रबाट चाहना छ। किनभने अब कति यो इयर नै it's like काउन्टै नगरौँ जस्तो भइसक्यो है लक्ष्मीजी। कसैको पनि कसैलाई पनि रमाइलो लागिरहेको छैन कि यो इयर, सबैको बर्थडे पनि राम्रोसँग सेलिब्रेट भइरहेको छैन, अनि धेरै कामहरू पनि सबैजनाको अड्किरहेछ जस्ट because of यो भाइरसले गर्दाखेरि चाहिँ सबैलाई I think 2020 चाहिँ धेरै लामै समयसम्म याद हुनेछ।
त्यस्तै हो। अब यसपालिको तिज भयो, अनि त्यसपछि हुन्छ नि न्यु इयरदेखि लिएर हुन्छ नि अब राम्रै मनाउन पाएको छैन कि अहिले त हुन्छ नि त।
हजुर।
सबै अब चाडहरू अब बिस्तारै बिस्तारै आउँदैछ होइन। अब त्यसपछि गरी झन् दसैँ तिहार पनि आउँदैछ होइन। अब त्यतिखेरसम्म नि अब यस्तै भइरहने हो कि अथवा निको हुन्छ कि केही हुन्छ कि होइन। चाइनामा त दुईचोटि भनौँ न अब दोस्रो खोप निकाल्दैछ, निकाल्ने क्रममा छ भन्ने चाहिँ सुनेको थिएँ मैले होइन। अनि त्यो पनि परीक्षण राम्रै आयो भन्दै थियो होइन। अनि जे होस् राम्रो बनोस् होइन, प्रतीक्षा गरौँ होइन, प्रतीक्षा फल मिठो हुन्छ, जे होस् पुऱ्याउँ अब कति लाग्छ होइन। अब हामी सबैजनाको लागि चाहिँ अब यही प्रे गरौँ होइन, राम्रै बनोस्, नेपालमा पनि देखियोस् भन्न चाहन्छु यो खोप चाहिँ होइन।
हजुर हजुर हजुर।
त्यस्तै हो।
सो हजुर एकदम let's see के हुन्छ अब, but let's hope for the best. अलिकता अहिले त एकदम यो कोरोना भाइरस लाग्ने भन्दा नि बेसी चाहिँ अब डर हुन्छ नि भित्रबाट।
हजुर
लक्ष्मीजी तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? अझ म त त्यस्तो साह्रो हिँड्न खोज्दिनँ, तर अब कहिलेकाहीँ गइरहेको हुन्छ नि त यताउता, अनि हल्का भित्र आफू प्रिकसन लिएर हिँडे पनि, अब मास्क लगाए पनि, हातहरू टाइम टाइममा सेनिटाइज गरे पनि, अब corona virus त थ्रोटबाट जान्छ नि त होइन लक्ष्मीजी। अनि हल्का अब घाँटीमा केही हुन थाल्यो कि अलिकति डर स्टार्ट हुने कि लाइक के थाहा होइन मलाई नै कोरोना लाग्यो कि टाइपको, किनभने अहिले त झन् कति धेरै केसेस छ नि त।
हजुर
अब हल्का केही हुने बित्तिकै अलिकति भित्रबाट डर चाहिँ आउँदो रहेछ कि लाइक के थाहा मलाई लाग्यो कि होइन, अब के थाहा होइन, because अब मैले देख्न सक्दिनँ, म अब कहाँ कहाँ गयो होइन, मैले सबै रेकर्ड त राख्दैन नि त, मैले कहाँ छुएँ मैले कहाँ छुएन अर के गर्न, because यो त थाहै नभइकन लाग्छ नि त होइन।
हजुर।
कसरी जति प्रिकसन लिए नि अलिअलि फैलिरहेको छ नि त, मान्छेहरूलाई थाहा छ मास्क लगाउनुपर्छ, सेनिटाइज गर्नुपर्छ, हात धुनुपर्छ, but still they are getting infected नि त। सो आफूमा नि त्यो भित्रबाट डर चाहिँ हुँदो रहेछ क्या। अब अलि म जति प्रिकसन लिए पनि यो रिस्क चाहिँ एकदम रिस्क छ, अनि त्यही भएर नि I think lockdown is important, किनभने सबैजना आफ्नो आफ्नो घरमा आइसोलेटेड बस्छ, अनि I think बढ्न चाहिँ अलिक कम हुन्छ।
सकेसम्म चाहिँ हजुर, सकेसम्म चाहिँ यस्तो हो कि घरबाट बाहिर ननिस्कने होइन।
अह।
अब सकेसम्म फ्यामिलीहरूलाई पनि सम्झाउने, अनि घरको छरछिमेकको छेउछाउमा अब को को हुनुहुन्छ उहाँहरू सबैजनालाई सम्झाउने होइन। अब हुन्छ नि त अब लकडाउन कतिसम्म कतिन्जेलसम्म जारी हुन्छ होइन, त्यो अब नसकुन्जेलसम्म त बस्नु पऱ्यो नि त होइन। के भने हाम्रै लागि हो।
हजुर
अब यस्तो कहिलेकाहीँ यस्तो चिज पनि भोग्नु पर्दो रहेछ, नदेखेको नसोचेको नसुनेको कुराहरू पनि भोग्नु पर्दो रहेछ हाम्रो जीवनमा होइन।
हजुर।
त्यसै भनेर नि अब टार्नु पऱ्यो, अब के गर्नु त होइन। अब कहिलेकाहीँ अब भाग्यमा नि यस्तै हुँदो रहेछ, यस्तै भोग्नु देख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हुनुपर्छ क्या जहिले पनि। अब राम्रै मात्र पनि हुन्छ भन्ने छैन नि त होइन। मान्छेको जीवनमा त कहिले सुख हुन्छ कहिले दुःख हुन्छ नि त होइन। अब सुखको क्षण त भोगिसक्यो हामीले होइन, अब दुःखको क्षण पनि भोगौँ न त एकछिन, कस्तो हुँदो रहेछ होइन।
हजुर।
अब यसलाई पनि हामीले अब त्यो नगऱ्यो भने, यसलाई पनि हामीले प्रशिक्षण नगऱ्यो भने त भनौँ न अब पछिको क्षणहरूमा नि हामीले अब गर्न सक्दैनौँ नि त। भनौँ न अलि हामी चाहिँ बलियो भएर स्ट्रङ भएर चाहिँ अब भनौँ न कामहरू चाहिँ लागू गर्दै जानुपर्छ।
हजुर हजुर।
जे होस् अब घरभित्रको कामहरू त गर्न सक्छौँ होइन, सकेसम्म बाहिर चाहिँ ननिस्किने होइन, सबैजना साथीभाइ इष्टमित्रहरूलाई पनि अब सकेसम्म घरमा नबोलाउने कि, अब जस्तो पार्टीहरू भए पनि अब बर्थडे भयो अनि त्यसपछि अब हुन्छ नि अब के भन्छ नि अब त्यो भ्यालेन्टाइन डे त त्यो राम्रै मनायौँ होला त्यतिखेर, अब त्यतिखेर आएको थिएन होला यो कोरोना होइन।
हजुर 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 हजुर।
जस अहिले चाहिँ अब यस्तो क्षण पनि आयो होइन, जस अब तिजको जस्तो बेलामा आए नआए पनि यो तिजको बेलामा नआएकै हुन्थ्यो जस्तो लाग्यो कि मलाई, किनकि अरू बेलामा आए पनि यो तिजको बेला अथवा दसैँ तिहार अब आउनु भनौँ न अब दिदी बहिनी दाजुभाइ भेट हुने दिन हो होइन, त्यतिखेर त होइन यताउति अब टिकाहरू लगाउने अनि ठुलाको आशीर्वाद लिने होइन, सानोलाई माया गर्ने, सानोलाई चाहिँ अब हुन्छ नि त, सानोलाई नै हामीले आशीर्वाद दिन्छौँ नि त, हामीभन्दा सानोहरूलाई, साना भाइ बहिनीहरूलाई। अब त्यस्तै छ, अब दुःख लाग्छ, दुःख लागेर के गर्नु होइन, अब दुःख भए पनि अब मनमा अलिकति बात भए पनि अब ओठमा चाहिँ मुस्कान ल्याउने चाहिँ प्रयास गर्नुपर्छ सबैलाई, के भन्नु।
हजुर। सो हजुर, ठ्याक्कै तिज भन्ने बित्तिकै मैले I think मैले ओभर एउटा दुईजना आन्टिजहरूको गफ अलिकति ओभर सुनेको थिएँ कि, I mean like भनौँ न, म चाहिँ छेउमै थिएँ अनि मैले उनीहरूको कुरा चाहिँ सुनेको थिएँ कि उनीहरू यसपालि चाहिँ अब तिज छ, तिजमा अब पशुपति खुल्छ कि खुल्दैन टाइपको उनीहरू चाहिँ अब कुरा गरिरहेको थिए, गफ हुन्छ नि। Because अब कतिजना व्रत बस्नुहुन्छ अनि पशुपतिमा त ठुलो केही हुने गर्छ नि त तिजको बेलामा त, अब शिवजीको मन्दिरमा गएर पूजा गर्ने यस्तो हुन्छ। सो उनीहरू चाहिँ यसपालि चाहिँ अब के गर्ने होला, अब मन्दिर खुल्छ कि खुल्दैन टाइपको क्या। अनि एकजना फेरि अर्को आन्टीले चाहिँ यस्तो भन्नुभयो, के भन्नुभएको थियो भने अब खुल्दैन होला, भिडभाड हुन्छ, अब आफ्नै घरमै शिवजी बनाएर अब मनाउने टाइपको हुन्छ नि, अलिकति फनी वेमा लिइरहेको थियो। बट हो, अब यस्तो चाडबाडहरू आइरहेको छ र अब कतिजनाको रिलिजन हुन्छ होइन। अब म त बुद्धिस्ट हो, even me as a Buddhist होइन, अब बुद्ध जयन्तीको बेला अब हामीहरू स्तूपामा जाने गर्दछौँ, दर्शन गर्ने गर्दछौँ र अब यही कोभिड नै यसरी नै कन्टिन्यू भयो भने त हामीले यस्तो गर्न मिल्दैन नि त। अनि कतिजनाको I think अलिकति हर्ट पनि हुन्छ because अब they can follow their religion होइन, अनि their practices they have been practicing for so long. But let's hope for the best. अब भ्याक्सिनहरू पनि धेरै सुनिरहेको छु होइन लक्ष्मीजी, रसियाबाट युकेबाट सुनिरहेकै छौँ हामी, मैले भिडियोजहरू पनि धेरै देखिरहेको छु।
हजुर हजुर, भारतमा बनाएको छ। हजुर हजुर, अनि अन्त सबै ठाउँमा बनाएको छ भन्ने सुनेको थिएँ, अनि एक्ज्याक्टली चाहिँ नेपालमा नै बनाएको छ भन्ने सुनेको थिएँ क्या, एकदमै खुसी लाग्यो। तर अब कस्तो छ खै के छ, कस्तो बनेको छ, बन्न लागेको छ, त्यो चाहिँ अब हामीले कुर्नु नै पर्छ होइन। अब हाम्रै अब स्वास्थ्यको लागि, आफ्नै हेल्थ को लागि चाहिँ अब हुन्छ नि त, केयर गर्नुपर्छ सबसे बेस्ट त। अनि सबैभन्दा त अब आफ्नो शरीरलाई नि स्वस्थ राख्नु पर्यो, सफा राख्नु पर्यो होइन।
हजुर
अब नाकमा भनौँ न, हामी त नाक र गाला यस्तो हुन्छ नि त हाम्रो, अब यो फेसतिर धेरै छुन्छौँ नि त, अनि हातहरू धेरै राखे राखे गर्छौँ, अनि त्यस्तो चाहिँ गर्न नहुने रहेछ होइन एक्ज्याक्टली।
हजुर
अनि हामी चाहिँ आँखाहरूतिर भयो, अनि फेसतिर भयो, हातहरू धेरै चलाउने हुन्छ, अनि त त्यही भएर त्यस्तो त्योबाट पनि त कोरोना चाहिँ लाग्छ भन्ने नि हुँदो रहेछ क्या।
हजुर हजुर।
अनि त्यही भएर अलिक डर लाग्छ क्या अलिकति, के अरे हामी अलिकति हात आँखातिर गालातिर लान्छौँ नि त, डर लाग्छ कि फेरि है समाचारमा यस्तो भनेको थियो नि है के गरे होला है भनेर क्या।
अब हजुर
अनि कहिलेकाहीँ त अनि टोइलेट पेपर भनौँ न, अब यो के भन्छ त्यसलाई, हामीले अब त्यो फेसहरू सफा गर्छौँ नि, त्यो के भन्छ त्यसलाई, हो त्यो टिस्यु पेपर, हजुर टिस्यु पेपरले चाहिँ अलिकति हुन्छ नि सफा गर्छौँ होइन, अनुहार हुन्छ नि अब भनौँ न अब घाँटीहरू भयो, अनि त्यसपछि अब हातहरू भयो, सबै भनौँ न शरीरहरूमा चाहिँ अब एकदमै सफा राख्नुपर्छ हामीले।
हजुर हजुर हजुर
अब म मात्र नभएर होइन, तपाईँ मात्र नभएर सबैजनालाई होइन, सबैजना पनि अब सुरक्षित हुनुपर्छ। सुरक्षित आफूलाई कसरी सुरक्षित राख्ने, घर परिवार इष्टमित्र अनि छरछिमेकलाई पनि कसरी राख्ने भनेर त्यस्तो अहिले त सबैको मनमा त्यस्तो भइरहेको छ नि त। सकेसम्म चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो गरौँ, सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ भन्न चाहन्छु सबैजनालाई।
हजुर हजुर हजुर। सो
अब कहिले त अब सबै अब सरकारले भनेको नियम उल्लङ्घन गरेर नि कहिले सब प्रायः मान्छेहरू चाहिँ त्यो नियमलाई तोडेर चाहिँ बाहिर हिँडिरहेका छन् क्या सबैजना हुन्छ नि। मलाई के होइन कोरोना सरे सरोस् अरूलाई सर्छ भन्ने कोही कोही त यस्तो घमण्डीहरू पनि हुन्छ नि त, आफूलाई केयर भएन भएन अरूलाई पनि केयर नहोस् भनेर क्या, अरूलाई पनि केही रोग सरोस् भनेर चाहिँ त्यस्तो गर्ने केयर नगर्ने मान्छेहरू पनि छ नि त यो देश यो समाजमा।
हजुर हजुर
त्यही भएर त्यस्तो नगरौँ होइन, आफ्नो लागि नभए पनि आफ्नो देशको लागि, आफ्नो घर परिवार, आफ्नो छिमेकको लागि, आफ्नो इष्टमित्रहरूको लागि चाहिँ विचार गर्नु पऱ्यो नि त उहाँहरूले चाहिँ होइन। भनौँ न उहाँहरूले अब सरकारले चाहिँ अब मन्त्रीहरूले चाहिँ अब तपाईँहरू घर बाहिर ननिस्क्यौँ है, अब भित्रै बसौँ भनेर कति मजाले सम्झाएर हुन्छ। अनि बेलुका हुन्छ अथवा दिउँसो हुन्छ, 24 घन्टा हिँडिरह्यो भने त अनि त्यो रोग चाहिँ घरभित्र हुन्छ नि त, घरभित्र अनि त्यो रोग चाहिँ अब लिएर आइरहेको हुन्छ होइन। अब शरीरमा अब हामीले देखिरहेको हुँदैन, अब कति कीटहरू होइन फैलिरहेको हुन्छ शरीरमा, अनि फोहोरहरू कति त्यो भइरहेको हुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि कतिपय त अनि कोही मान्छेहरू त अनि हुन्छ नि टोइलेट गएर आएर हातहरू नधुने, यतिकै अब फोहोरहरू चलाएर हुन्छ नि हातहरू नधोएर यतिकै खाने हुन्छ नि खानेकुराहरू, त्यसैमा पनि त अनि सङ्क्रमित हुन्छ नि त। जे होस् अब साबुन पानीले नभए पनि सब प्रायः गाउँघरमा साबुन पानी हुँदैन, साबुन पानी नहुने ठाउँमा चाहिँ खरानी पानीले हात धुने होइन, त्यसो गर्नुपर्छ। अनि अब अलिकति रुगा लागेको छ भने कागती पानी कागती निचोरेर तातो पानीमा हालेर खाने, नुन पानी, बेसार पानी होइन, अदुवा पानी कुटेर एकदमै स्वादिष्ट, एकदमै तातो पानीमा, एकदमै उमालेको पानीमा चाहिँ चट्ट नुन पानी घोलेर चाहिँ खान सकिन्छ क्या। त्यसो गऱ्यो भने चाहिँ कोरोना त सर्ट हुन्छ, आउँदैन।
हजुर हजुर, पक्कै पनि।
त्यस्तो हाम्रो भनौँ न हामी सबैको जीवनमा चाहिँ।
हजुर हजुर, पक्कै पनि एकदम नलेजेबल कुरा भन्नुभयो लक्ष्मीजीले होइन। यति धेरै कुरा त I think मैले पनि भन्न सक्दिनँ थिएँ होला यो कनेक्सनमा, तर जसले पनि अहिले यो कनेक्सन हेर्दै हुनुहुन्छ र लक्ष्मीजीलाई चिन्नुहुन्छ, उहाँले एकदमै राम्रो डिस्क्रिप्सन दिनुभएको छ अबाउट कोरोना भाइरस अनि हामीले के के गर्नु हुँदैन भनेर। र I think तपाईँले जे जे भन्नुभयो एकदम ठिक हो र हामीले त्यसको फलो गर्नुपर्छ अहिलेको समयमा है लक्ष्मीजी।
हजुर हजुर दिदी।
सो आज चाहिँ एकदम मजाको गफ भयो, अब कोभिडकै कुरा भयो, लकडाउनकै कुरा भयो, अब काठमाडौँमा त प्रिटी स्योर हुन्छ नै जस्तो छ, let's see, but केही छैन, लकडाउन भए पनि म तपाईँहरूसँग कनेक्ट हुन आउने नै छु।
दिदी दिदी
हजुर।
म त अघि सोध्दै बिर्सेछु, सरी। कस्तो छ हजुरलाई?
ए अँ, एकदमै ठिक छ। हजुर, सन्चै छु म।
अनि वेदर कस्तो छ हजुर तपाईँ बस्ने ठाउँतिर?
हजुर, म बस्ने ठाउँतिर त अलिकति नजिक चाहिँ एउटा ठाउँमा चाहिँ कोरोना सङ्क्रमित क्षेत्र भनेर सिल गरेको छ।
वेदर कस्तो छ?
त्यति नजिक त होइन, तर भनौँ न अलि नजिक नै पर्छ, अलि एरियामै पर्छ जे होस्। त्यही भएर हल्का डर डर जस्तो नि लाग्छ है कहिलेकाहीँ, अब घाँटी खसखस हुन थाल्ने बित्तिकै कोरोना लाग्यो कि भनेर मनबाट अलिकति डरहरू चाहिँ आउँदो रहेछ।
दिदी दिदी मैले भने बमोजिम गर्नुहोस् होइन, तातो पानी खानुहोस्, चर्च हुन्छ।
हजुर हजुर,
अनि आउँदाखेरि जाँदाखेरि सुरक्षित भएर चाहिँ जानु होला होइन, आफ्नो स्वास्थ्यको केयर गर्नु होला, अनि मास्क लाउनु होला, सेनिटाइजर लाउनु होला दिदी है। तपाईँको स्वास्थ्यको लागि एकदमै स्वास्थ्य लाभको कामना गर्छु दिदी, धन्यवाद।
हस् हस्, thank you so much. हजुरलाई पनि र हजुरको सबै परिवारलाई नै मेरो तर्फबाट एकदम हेल्दी र ह्याप्पी बस्नुहोस् भन्न चाहन्छु है। सो लक्ष्मीजी,
अब पर्सि आउँदैछ हरितालिका तिज, अब तपाईँलाई विशेष गरी धेरै धेरै शुभकामना दिन्छु।
पर्सि नै हो तिज त्यसो भए लक्ष्मीजी?
एकदम एकदम महान चाड, महान अब एकदम रमाइलो हुने भनौँ न, एकदमै महिलाहरूको ठुलो चाड भनेको नि पर्सि हो नि त, भोलि खाने दिन हो, दर खाने दिन हो।
ओहो, भनेपछि पर्सि चाहिँ म पनि यो कनेक्सनमा अलिकति प्रेजेन्टेबल भएर आउनु पऱ्यो, लाइक कुर्ता सुरुवाल लगाएर आउँछु।
अनि पर्सिबाट
सो त्यो दिन पनि कल गर्नु होला।
हजुर एकदमै म तपाईँलाई एकदम भनौँ न अब कहिलेकाहीँ फोन पनि नलाग्न सक्छ, टिभी पनि हेर्न नपाउन सक्छ, त्यतिखेर अब फेसबुकबाट नै लाइक गर्छु नि त मेरो दिदीलाई।
हस् हस् हस्, हेर्न चाहिँ हेर्नु होला र त्यो दिन पनि कल गर्नु होला। मैले सोचिरहेको थिएँ कि म तिहारको दिन कुर्ता सुरुवाल लाउँछु भनेर, त्यो धेरै एकदम रेयर सिन हो मैले कुर्ता सुरुवाल लाउने, किनभने मैले नराम्रो भन्न खोजेको होइन, तर मेरो चोइसमा चाहिँ मैले चाहिँ अब कुर्ता साडीहरू चाहिँ अलि लाइफ टाइममै कम, धेरै कम लगाएको छु नि त। अनि सो कहिलेकाहीँ लाउन चाहिँ अलिकति एक्साइटिङ हुँदो रहेछ, लाइक अब म त कुर्ता लाउँछु टाइपको।
हजुर
सो केही छैन, stay tune for Teej guys, kurta लगाएर आउँछु म।
दिदी दिदी
हजुर
दिदी कविता सुनाउनु मिल्छ होला?
हजुर हजुर,
टाइम त छैन होला फेरि।
कविता?
हजुर
हजुर। सो आज तपाईँ I think आज हाम्रो फर्स्ट लास्ट कलर सबै तपाईँ नै हुनुहुन्छ। आज हामी मजाले गफ गऱ्यौँ होइन। सो I think कविता पनि सुन्न सक्छौँ। ल कविता पछि चाहिँ स्ट्रेट हामी डेडिकेसनमा गइहाल्यौँ र त्यसपछि चाहिँ अब हाम्रो सो नै सकिने बेला आइसकेको छ होइन लक्ष्मीजी। सो कविता सुनाउनुहोस् अनि त्यसपछि हजुरको डेडिकेसन पनि सुनिदिउँ।
हजुर भनेपछि
हजुर, अब कविता चाहिँ सुन्नु न त फर्स्ट त्यसो भए।
यो सबै मायाको बारेमा छ क्या, मैले यत्तिकै लेखेँ हो, अनि पाउँछ है त।
मायाको बारेमा, लभको बारेमा लक्ष्मीजी, ओ my God, जो चाहिँ she's like I'm not never getting married भन्छ, तपाईँ चाहिँ अब लभको बारेमा। तर ठिकै छ, तपाईँको लाइफमा नि मैले प्रेम चाहिँ हुँदैन भनेको त छैन नि।
सो गो अहेड, मलाई सुन्न मलाई अब म एक्साइटेड भएँ तपाईँको मायाको कविता सुन्नको लागि।
बसिराख्दाखेरि लाग्छ नि त, अनि हुन्छ, ल, हुन्छ, म हुन्छ है त।
ओके,
आकाशका तारा झर्न सक्दिनँ म, तिमी बिना एक्लै बाँच्न सक्दिनँ म, तिमी मबाट टाढा भए पनि एक पल पनि जीवित रहन्न म। जबसम्म आकाशमा तारा रहनेछ तबसम्म म तिमीलाई माया गर्नेछु। तिमीले अर्कै रोजेर गए पनि म तिमीलाई माया गरिरहनेछु। जब आकाश फुट्न सक्ला, धरती फाट्न सक्ला, तर पनि मेरो माया टुट्ने छैन। पृथ्वी फाट्न सक्ला, आकाशको जुन तारा झार्न सक्ला, तर पनि तिमी प्रतिको माया कहिले मर्ने छैन। माया बच्चाले खेलाउने खेलाउन होइन, माया त भगवानको आशीर्वाद हो। माया बिनाको जिन्दगी उरास लाग्ने दिन जस्तो हो।
वाउ
अनि मायामा त धनी गरिब केही हेरिँदैन, केवल माया गर्नेको मुटु हेरिन्छ। माया पिरती लाएपछि मन बाहेक केही हेरिँदैन। माया बस्न थालेपछि त मात्र मायालुको मन हेरिन्छ। Thank you so much.
Wow. So लक्ष्मीजीले आज मायाको कविताको बारेमा सुनाउनु भयो। हामी प्रिटी स्योर नेक्स्ट टाइम चाहिँ अलि लभ, तपाईँको लभ लाइफको बारेमा पनि सुनिदिउँ न होइन, नेक्स्ट टाइम गरौँ न त्यो चाहिँ होइन। आज हामीले धेरै गफ गरिसक्यौँ। सो अब चाहिँ गीत डेडिकेसनतिर जाउँ होइन लक्ष्मीजी। सो अब बस्ने गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सर्वप्रथम यति राम्री देखिनु हुने अनि मिठो सुरिलो आवाजको धनी रेगुलर आउनुहुन्छ, एभ्रिडे आउनुहुन्छ। सर्वप्रथम फर्स्ट अफ अल हजुरको लागि।
Thank you so much.
अनि त्यसपछि हाम्रो टेक्निसियनमा रहनुहुन्छ आज एकदमै मेरो फोन रिसिभ गरिदिनु भएको छ। सरी, हाम्रो अनुराग दादालाई पनि फर्स्ट अफ अल अब सङ डेडिकेसन गर्न चाहन्छु र मिठो माया अनि न्यानो न्यानो सम्झना। साथै विशेष गरी मेरो घर फ्यामिलीलाई पनि सम्झिन चाहन्छु। आज भनौँ न आज बाबाको मुख हेर्ने दिन भएको कारणले गर्दा चाहिँ ह्याप्पी फादर्स डे र दिदीलाई पनि एक्चुअली भन्नु बिर्सेछु, ह्याप्पी फादर्स डे है sister, दादालाई पनि
Thank you so much. मैले त बिर्सिरहेको छु आज फादर्स डे भनेर, I'm so sorry.
you must welcome. अनि म पनि बिर्सिरहेको छु कि अहिले पो कुरा गर्दा गर्दै अनि दिमागमा आइरहेको छ।
हजुर हजुर हजुर, हस् हुन्छ त,
अनि त्यसपछि हाम्रो विशेष गरी हाम्रो अनुराग दादा, अनि त्यसपछि पासाङ दादा, अनि त्यसपछि हाम्रो यशिका दिदी अनि श्रेयाजीलाई पनि विशेष गरी सम्झन चाहन्छु र अब बसेसँग डेडिकेसन गर्न चाहन्छु। र जति पनि यो कनेक्सन हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सुनेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, देश विदेशमा रहनुभएको अनि नेपालमा रहनुभएको एकदम श्रोताबिनहरू, साथीहरू, इष्टमित्रहरूले साथ दिनुहुन्छ, हेरिरहनुहुन्छ, माया गर्नुहुन्छ। यसै गरेर यो कनेक्सनलाई माया गरिरहनु होला, मिस गरिरहनु होला भन्न चाहन्छु। यति भन्दै यो कनेक्सनबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, ओके, बाई।
Bye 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 bye.
हजुरको बाँकी पल शुभ रहोस्। Bye.
So yes, that was Lakshmiji from Manang. I'm so sorry, I had to mention this from the beginning. As a Father's Day, oh, happy Father's Day to every fathers out there, especially मेरो फादरलाई पनि, तपाईँहरूको फादरलाई पनि, एभ्री फादर बेसिकली वर्ल्डमा जति पनि फादर्स हुन्छ उहाँ सबैलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि I basically think, मलाई के लाग्छ भने I think fathers are very role model in life, किनभने त्यही अब उनीहरूले नै it's a hard work to raise a child, मलाई त्यस्तो लाग्छ होइन। It's a lot of work, अनि अब दुःख गरेको हुन्छ, कति खुन पसिनाले पढाएको हुन्छ, पालेको हुन्छ नि त। So I think we should all be very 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 grateful to our fathers. जस्तो जेसुकै भए पनि if you have a father you have to be very very grateful, and I think we have to very respect our fathers and you love them, because sometimes I feel being a child in a house चाहिँ के लाग्छ भने पिपलहरू चाहिँ they are अलिकति डिस्टेन्ट हुन्छ क्या, अलिकति पर हुन्छ आफ्नो फादर्सहरूबाट, they are more close to their mothers, but fathers are very important as well, because उनीहरूले अब they are outside working for us होइन, they are working for our studies, they are working for us to be living, just basically they working टाढा भएर, कतिजना टाढा हुनुहुन्छ, कति यहीँ हुनुहुन्छ, बट यहीँसँगै हुँदा पनि they can't give much time to their child because they have to make money होइन, they have to make money for their family. So basically अहिले चाहिँ बिस्तारै त्यो सिनारियो चेन्ज हुँदैछ, because मदर्सहरू पनि they working होइन, बोथ ह्यान्ड इन ह्यान्ड टाइपको घरहरू सम्हाल्ने, लाइक you know फाइनेन्सहरू हेर्ने हुन्छ, बट पहिला चाहिँ पहिलादेखि नै चलिआएको बेसिकली अहिलेसम्म नि still even in my family पनि it's like father is the head of the family, father earns for the family होइन। So father is like basically the financer of your life. So त्यो भयो भने we have to respect our father, we have to love our father. जस्तो जे सिचुएसन भयो पनि इभन if you're अलि distant with your father चाहिँ I think you have to love your father. Basically I love my father and I'm pretty sure all of you guys love your father as well. अनि again happy Father's Day to everyone. Just केही स्पेसल चाहिँ गर्नुपर्छ आफ्नो फादर्सको लागि जो जो नजिक हुनुहुन्छ। अरू पर भए पनि नि just phone call is very important जस्तो लाग्छ मलाई फादर्स डेमा। I think we have to treat our fathers, किनभने it's the same for us as well. किनभने if it's my birthday अनि अब समन स्पेसल डजन्ट मलाई कसैले विस गरेन, एकदम स्पेसल मान्छेले मलाई विस गरेन भने त अलिकति मन दुख्छ नि त। सो तपाईँहरूले आफ्नो फादर्सहरूलाई फादर्स डे विस गर्न बिर्सिनु भएको छ भने चाहिँ प्लिज नबिर्सिनु होला, प्लिज ह्याप्पी फादर्स डे चाहिँ भनिदिनु होला। It's same as like having showing your त्यति साह्रो ठुलो नगरे पनि at least just say like happy Father's Day to your fathers. आज फादर्स डेको दिन अलिकति खुसी पार्नुपर्छ उहाँहरूलाई। उनीहरू they are very important in our life. Fathers are very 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 like भनौँ न ब्लेसिङ इन our life, किनभने उनीहरूले हामीलाई यत्रो गरेर पालेको हुन्छ and I think we all should be grateful by that. अनि हामीले त्यो कुरा नै बुझिदिनुपर्छ। सो आज चाहिँ फादर्स डेको धेरै गफ गरेन, हामी बेसी कोभिडतिर नै लाग्यौँ because you know भोलिबाट काठमाडौँमा लकडाउन हुने कुरा छ। But no worries guys, lockdown भयो भने I'm pretty sure I'm gonna be here to connect with you guys. अब झन् टिभीमा मजाले हेरेर तपाईँले कल गर्न सक्नुहुन्छ र अब यो लकडाउनमा अझै धेरै धेरैजनाले कल गर्नुहुन्छ र धेरैजनासँग गफ हुन्छ भन्ने मेरो आश राख्दै आज चाहिँ म यो सोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको host Christina will be back tomorrow. Enjoy this music video जुन लास्ट बज्नेवालामा छ। Keep on watching Yoho TV HD. See you guys tomorrow. Bye.